लौ साथीहरू, नमस्ते, नमस्कार साथीहरू, सबैजनालाई गुड इभिनिङ। र आज फेरि हाम्रो प्योर लोकसेवा QAD educational YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ साथीहरू तपाईँहरूको लागि चाहिँ हाल भर्खरै सञ्चालन हुन गइरहेको श्रावण 28 गते मधेस प्रदेशमा चाहिँ वन रक्षकको इक्जाम हुन गइरहेको छ साथीहरू। त्यसको लागि चाहिँ अति सम्भाव्य प्रश्नहरू लिएर सेट A1 बनाएको छु तपाईँहरूको लागिलाई। यो चाहिँ तपाईँहरू कृपया पुरा भिडियो हेर्नुहोला र तपाईँहरूलाई भिडियो के कस्तो मन पराउँछ भनेर कमेन्ट मार्फत जानकारी दिनुहोला, ताकि तपाईँहरूको कमेन्टको आधारमा म अर्को पनि भिडियो बनाउन सकौँ। र साथीहरू अब चाहिँ बढी समय नलिकन हामी आफ्नो सेटतिर लाग्न चाहन्छौँ। र सेटमा रहेको छ पहिलो प्रश्न, प्रश्न नम्बर 1, वन रक्षक पदमा उम्मेदवार हुनको लागि कति उमेर पुरा हुनुपर्छ? अप्सन हेर्न सक्नुहुनेछ। अप्सन एमा रहेको छ 15 वर्ष, अप्सन बीमा रहेको छ 16 वर्ष, अप्सन सीमा रहेको छ 17 वर्ष र अप्सन डीमा रहेको छ 18 वर्ष। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। कुनै पनि सरकारी सेवामा प्रवेश गर्नको लागि चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ? र अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू option number B, option number B यसको सही उत्तर हुन्छ प्रदेश सरकार। त्यसपछि प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सबैभन्दा कम वन कुन प्रदेशमा रहेको छ? र अप्सन हेर्न सक्नुहुनेछ। अप्सन ए कोशी प्रदेश, अप्सन बी कर्णाली प्रदेश, अप्सन सी मधेस प्रदेश र अप्सन डीमा रहेको छ बागमती प्रदेश। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, मधेस प्रदेशमा सबैभन्दा कम वन रहेको छ। अनि प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 16वटा र अप्सन डीमा रहेको छ 18वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, 12वटा रहेका छ। अनि प्रश्न नम्बर 5 मा रहेको छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? Option A July 29, option B July 28, option C May 12 र अप्सन डीमा रहेको छ जुन 28। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, जुलाई 29 मा बाघ दिवस, अन्तर्राष्ट्रिय बाघ दिवस मनाइन्छ है, इन्टरनेसनल टाइगर डे। त्यसपछि प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी कोदो र अप्सन डीमा रहेको छ गेहूँ। र यसको सही उत्तर हुन्छ साथीहरू मकै, अप्सन नम्बर बी। धानपछि सबैभन्दा बढी फल्ने बाली भनेको मकै हो नेपालमा। त्यसपछि प्रश्न नम्बर 7 मा रहेको छ, वातावरण क्षेत्रको नोबेल पुरस्कार गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1989, अप्सन बी सन् 1990, अप्सन सी सन् 1991 र अप्सन डीमा रहेको छ सन् 1975। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए सन् 1989। अनि त्यसपछि प्रश्न नम्बर 8 मा रहेको छ, बाघको बच्चालाई के भनिन्छ? अप्सन ए पाडा, अप्सन बी छावा, अप्सन सी केटा र अप्सन डीमा रहेको छ डमरू। यहाँ दुईवटा डमरू डमरू भएको छ साथीहरू, एउटा हुनुपर्ने हो। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी डमरू। अनि त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन्? अप्सन ए बिना इजाजत घर टहरा बनाउन, अप्सन बी जग्गा धितो बन्धकी राख्न, अप्सन सी ढुङ्गा माटो बालुवा सङ्कलन गर्न, अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, माथिका कुनै पनि कार्य चाहिँ गर्नु हुँदैन सामुदायिक वनमा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गरिन्छ?
अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश वन निर्देशनालय, अप्सन सी सब डिभिजन वन कार्यालय र अप्सन डीमा रहेको छ डिभिजन वन कार्यालय। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए चाहिँ है, निजी वन दर्ता निवेदन चाहिँ स्थानीय तहमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ, वन संरक्षणका मुख्य चुनौती कुन हो? अप्सन ए अतिक्रमण, अप्सन बी चरीचरण, अप्सन सीमा रहेको छ वन ढडेलो र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, माथिका सबै चाहिँ वन संरक्षणका चुनौतीहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 12मा रहेको छ, निजामती कर्मचारीले सेवा अवधिमा कति पटक प्रसुति बिदा लिन पाइन्छ? अप्सन ए एक पटक, अप्सन बीमा दुई पटक, अप्सन सीमा चार पटक र अप्सन डीमा रहेको छ तपाईँको 7 पटक। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी दुई पटक। त्यस्तै रहेको छ प्रश्न नम्बर 13मा रहेको छ, प्रदेश लोकसेवा आयोग ऐन 2076 मधेस प्रदेशको कति परिच्छेदमा शैक्षिक योग्यता तथा पाठ्यक्रम सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 3, अप्सन बी परिच्छेद 4, अप्सन सीमा रहेको छ परिच्छेद 8 र अप्सन डीमा रहेको छ परिच्छेद नम्बर 12। सही उत्तर हुन्छ साथीहरू अप्सन ए परिच्छेद 3मा रहेको छ। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ, सहायक स्तर तेस्रो वन सेवा जनरल फरेस्ट्री वन रक्षक पदको लिखित परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ? अप्सन ए 15 अङ्क, अप्सन बी 12 अङ्क, अप्सन सी 25 अङ्क र अप्सन डीमा रहेको छ 30 अङ्क। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 12 अङ्क। त्यस्तै प्रश्न नम्बर 15मा रहेको छ, वनको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ? अप्सन ए वनमा हुने चोरी तस्करी रोकेर, वनलाई नियमित संरक्षण गरेर, अनि हरियो वन नेपालको धन भन्ने नारालाई आत्मसात गरी वनको रेखदेख गरेर, अनि अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, माथिका सबै। त्यस्तै प्रश्न नम्बर 16मा रहेको छ, जङ्गल गस्ती गर्दाखेरि सामान्य घाइते जनावर भेटिएमा दिएका मध्ये के गर्नुपर्छ? अप्सन ए लखेट्नुपर्छ, अप्सन बी तपाईँको प्रहरीलाई खबर गरी जम्मा लगाउनुपर्छ, जिम्मा लगाउनुपर्छ, अप्सन सी जनावर देख्ने बित्तिकै भाग्नुपर्छ र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यहाँ भनेको छ साथीहरू, जङ्गल गस्ती गर्दाखेरि सामान्य घाइते जनावर भेटिएमा दिएका मध्ये अनि यी चारवटा अप्सन मध्ये के गर्नुपर्छ भन्दाखेरि प्रहरीलाई खबर गरी जिम्मा लगाउनुपर्छ। अप्सन नम्बर बी सही एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, तपाईँको नेपालमा शिकार खेल्न पाइने पक्षीहरूको सङ्ख्या कति रहेको छ? अप्सन ए 5वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा र अप्सन डीमा रहेको छ 8वटा। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी 8वटा। प्रश्न नम्बर 18मा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? अप्सन ए 7629 वर्ग किलोमिटर, अप्सन बी 2035 वर्ग किलोमिटर, अप्सन सी 1903 वर्ग किलोमिटर र अप्सन डी 2046 वर्ग किलोमिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 7629 वर्ग किलोमिटर। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेको छ? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 6वटा र अप्सन डीमा रहेको छ 5वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 8वटा। र आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, वन अपराध मुद्दाको अनुसन्धान गर्ने अधिकार कसको हुने व्यवस्था रहेको छ? अप्सन ए प्रहरी, अप्सन बी सशस्त्र प्रहरी, अप्सन।